गाडीको नम्बर भन्नुहोस् न। गाडी नम्बर थाहा छैन? अब गाडी नम्बर थाहा छैन अरे उहाँलाई, गाडी चलाएर चाहिँ बस्नु भएको छ उहाँले होइन? यति अल्को चाहिँ पिल्लर छ यहाँ तल, यति यहाँसम्म चाहिँ दिउँसै एका दिउँसै मजाले उत्खनन भइरहेछ। कति मजा।
यहाँ हामीले यो खाल्डो खनेछौँ नि सर, त्यही ऊ हो कि यहाँ राखेको चाहिँ।
हामी यहीँको मान्छे, हामीलाई थाहा छ कतिको गहिरो थियो, कहाँनिरसम्म छ। यहाँ हामी यहीँको मान्छे, हामी यहीँ हुर्केको मान्छे, गफ नहान्नुहोस्, बुझ्नुभयो? गफ चाहिँ नहान्नुहोस्, चाहिने कुरा गर्नुहोस्।
त्यही हो हाम्रो
एका दिन चाहिँ पुल मुनिबाट कसले निकाल्न लाग्यो तपाईँहरूलाई? के को आधारमा, के को पावरमा, के को पहुँचमा यसरी चाहिँ उत्खनन गर्दैछु दर्शक पनि? नम्बर प्लेटै छैन। खोइ कहाँ छ, कहाँ छ, कहाँ टाँसेको छ? नम्बर प्लेटै टाँसेको छैन। नम्बर प्लेट नभएको मेसिन चलाउनु छ तपाईँले? 200 मिटरको हाराहारीमा प्रहरी कार्यालय छ, तर त्यहाँ चाहिँ देखेर पनि नदेखे जस्तो गर्यो। प्रहरीको मिलिमत पो छ कि भनेर चाहिँ स्थानीयहरूले चाहिँ शङ्का गरिरहेछन् नि सर।
जुन अहिले यो सडक विस्तारको क्रम चलिरहेछ, त्यहाँ पुल पनि निर्माणाधीन अवस्थामा छ। अब हेर्दाखेरि अब त्यो निर्माणको क्रममा युज भएको हो कि भन्ने पनि एउटा भान भनौँ न, एउटा त्यो हिसाबले पनि हुनसक्छ, ध्यान नपुगेको। तर अब उत्खनन नै गरेको भन्ने हिसाबले सूचना आएर स्थलगत हेर्दा, अनुगमन गर्दा त्यस्तो पाइएको अवस्थामा कारबाहीको दायरामा चाहिँ ल्याइन्छ।
ल भाइ यहाँ गलत भएछ भनेर देखाइदिएको ठाउँमा पनि कारवाही गर्नलाई मन खोलेर दिल खोलेर कारवाही गर्नको लागि अझै पालिका हिचकिचाएको छ, डराएको छ। सम्भवतः सुनेअनुसार यो नेपालको नम्बर 1 कन्स्ट्रक्सन कम्पनी भन्ने सुनिन्छ, सायद त्यो भएर डराएर अलिकति फितल कारवाही गरेको पनि हुनसक्छ। दर्शकवृन्द नमस्कार, म प्रस्तोता सुरेश तपाईँमाझ उपस्थित भएको छु। तपाईँले देख्न सक्नुहुन्छ यति बेला हामी चाइना पुलको फेदीमा रहेका छौँ, जहाँको ग्राउन्ड यति अल्को छ, तर फेदीमा पिल्लरबाट खनिएको छ है। यहाँ पिल्लरको मुनिबाट मजाले यसरी यहाँ लोड गरेर कहाँ लाँदैछ हामीलाई थाहा छैन। हामीले प्रहरीलाई खबर गरेर यहाँ आउनुभएको छ। अब हामी त्यहाँ जान्छौँ, के हो वास्तविक कुरा हेर्नको लागि। मजाले मजाले उत्खनन गरिएको छ, मनपरी छ यहाँ, मनपरी छ। मजाले डोजर लगाएर एका दिन चाहिँ यति उत्खनन गरिसक्यो, हेर्न सक्छौँ हामीले। पुल यहीँ माथि हो, पुलको तल यो उत्खनन गरिएको, यति उत्खनन गरिसक्यो, यहीँ माथि छ है। यो त अत्याचारै भयो, दादागिरी भयो बढी। यहाँनिर अर्को पुल बन्दैछ। यो पुल बनाउनको लागि चाहिँ यो पुल भत्काउन लागि छ, यो पुल भत्काउन लागि छ। पिल्लरबाट चाहिँ यहाँ उत्खनन गरिएको छ। पिल्लरबाट, एउटा पुलको पिल्लरबाट उत्खनन गरेर अर्को पुलको पिल्लर बनाउन लगिएको छ। अर्को पुलको पिल्लरबाट माटो निकालेर, गिटी बालुवा निकालेर, ढुङ्गा निकालेर अर्को ठाउँमा त हाल्न पक्कै पनि पाउँदैन, यो मापदण्डले दिँदैन। किन, के कारणले चाहिँ यसो यस्तो गरिएछ, हामी बुझ्ने कोसिस गर्नेछौँ। रा 1 6 2243 नम्बरको चाहिँ टिप्परमा लोड गरिएको छ। तपाईँको गाडी नम्बर कति हो सर? हजुर, अर्को गाडी कहाँ छ? हामीले अर्को गाडी देख्न सक्छौँ। अर्को गाडीको नम्बर चाहिँ यहाँ छैन, हामीले हेर्न सक्छौँ। त्यसको चालक चाहिँ यहाँ आउनुहोस् न, तपाईँ यता आउनुहोस् त। यसको अपरेटर हो, यसको स्टाफ हो, यता आउनुहोस् न। नाम के हो तपाईँको? हेमराज। हेमराज के हो? हेमराज रोका। गाडी नम्बर कति हो? हजुर, गाडी नम्बर थाहा छैन? अब गाडी नम्बर थाहा छैन अरे उहाँलाई, गाडी चलाएर चाहिँ बस्नु भएको छ उहाँले होइन? कहाँ लानु लानुभएको उठाएर? त्यहीँ भने कहाँ? यहाँ माथि पुल बनाउन लैजान लानुभएको होइन? हो, कसले त्यो भनेको नि तपाईँलाई? कसले भन्यो यहाँबाटै निकालेर त्यहाँ लैजान कसले भन्यो?
यहीँ पहिला फालेको थियो, त्यही।
ठिक छ, यता उहाँ सरलाई। तपाईँको नम्बर कति हो? यसको नम्बर कति हो? थाहा भएन? तपाईँ आफूले चलाएको साधन नम्बर थाहा छैन? यसको नम्बर कति हो? नम्बर थाहा छैन, हेरेर भन्नुहोस् त एकचोटि। नम्बरै टाँसेको छैन? गाडी नम्बर थाहा छैन, एउटा अपरेटरले गाडीको नम्बर भन्नु सक्दैन। मन परेको छैन? यो मेसिनले चाहिँ के सर हजुर, यो एउटा यस्तो साधन छ जसको नम्बर प्लेट बिनाको साधन चलिरहेको छ।
हजुर,
नम्बर प्लेटै छैन यसको। अब के को आधारमा चाहिँ गर्ने? नम्बर प्लेट नभएको के को आधारमा चलाइरहेको छ यो गाडी? पुल छ, पुलको तल मजाले उत्खनन भइरहेछ, त्यो पनि पिल्लरबाट। हामीले देख्न सक्छौँ पिल्लर यहाँ छ। पिल्लर यति अल्को हामीले हेऱ्यौँ, यति अल्को चाहिँ पिल्लर छ यहाँ तल, यति यहाँसम्म चाहिँ दिउँसै एका दिउँसै मजाले उत्खनन भइरहेछ। कति मजा कहाँबाट हुन्छ यो? कहाँको नियम हो? यहाँ एक्सकाभेटर मेसिन छ, डोजर छ, जसको नम्बर प्लेटै छैन। अनि यहाँ अर्को चाहिँ टिप्पर छ जसको चाहिँ नम्बर चाहिँ चालकलाई थाहा छैन। तपाईँहरूले यो कहाँ राख्नुहुन्छ? यो लगेर कहाँ राख्ने हो?
त्यो फिलिङ गरेर राखेको हुन्छ नि।
अनि किन यहाँबाट त्यहाँ किन लगेर राख्नु पर्यो? तपाईँहरू त माथि त्यत्रो छ ठाउँहरू लिने हो भने तपाईँहरूको
होइन सर, त्यहाँ लिने हामीले यो खाल्टो खनेछौँ नि सर, त्यही हो कि यहाँ राखेको चाहिँ।
हामी यहीँको मान्छे, हामीलाई थाहा छ कतिको गहिरो थियो, कहाँनिरसम्म छ। हामी यहीँको मान्छे, हामी यहीँ हुर्केको मान्छे, गफ नहान्नुहोस्, बुझ्नुभयो? गफ चाहिँ नहान्नुहोस्, चाहिने कुरा गर्नुहोस्।
यही हो हामीले थुपारेको।
एका दिन चाहिँ पुल मुनिबाट कसले निकाल्नु लाग्यो तपाईँहरूलाई? यति अल्गो निकालिसक्नु भएको छ तपाईँहरूले मजाले। एउटा पुल बनाउनको लागि अर्को पुलको फेदबाट निकालेर एउटा भत्काएर अर्को बनाउनुहुन्छ तपाईँहरू। तपाईँहरू चलाउने मान्छेलाई पनि थाहा छ यो कुरा, थाहा छ कि छैन? यहाँ निकाल्न पाउँदैन भन्ने कुरा थाहा छ नि। अनि के को आधारमा निकाल्नु भएको छ तपाईँहरूले? के को दादागिरी हो यो? किन थाहा छैन? एउटा पुल बनाउनको लागि अर्को पुल भत्काएर बनाउनुहुन्छ तपाईँहरू। किन निकाल त्यत्रोसम्म किन खन्नुभयो त्यत्रो? हेर्नुहोस् त, किन खन्नुभएको? मेसिनको तपाईँ होइन, नम्बर प्लेटै छैन।
नम्बर प्लेट छ।
खै कहाँ छ? कहाँ छ? कहाँ टाँसेको छ? नम्बर प्लेटै टाँसेको छैन। नम्बर प्लेटै नभएको मेसिन चलाउनुहुन्छ तपाईँले। नाम के हो तपाईँको? हजुर, मङ्गल चौधरी।
मङ्गल चौधरी।
कहाँबाट आउनुभएको? बर्दियाबाट आउनुभएको। अनि यस्तो नि हुन्छ? मजाले पुल मुनिबाट मजाले मेसिन लाएर खनेर लैजानु पाइन्छ? पाइन्छ?
तर त हामीले यो
ठिक छ, तपाईँको यहाँको प्रमुख को हुनुहुन्छ? तपाईँलाई कसले आदेश दिएर यो खन्नुभयो त्यो मान्छेलाई बोलाउनुहोस्, पुनः बोलाउनुहोस्, यहीँ बोलाउनुहोस्। यताबाट हो जाने? एकजना त पठाउनै पऱ्यो।
यताबाट जाने भने त्यो पुल चढ्न मिल्दैन नि यो पुलवाला। कहाँ त्यहाँ निस्केर आउने हो। त्यहाँबाट।
यति बेला एकजना प्रहरी पनि राख्नु भएको छ, यहाँ भाग्छन् कि भनेर। न कागजपत्र छ न चाहिँ यसको नम्बर प्लेटै छ। मजाले पुल मुनि उत्खनन गरिरहेको छ यो जेसिबी चाहिँ। यहाँ चाहिँ एकजना चाहिँ प्रहरी चाहिँ राख्दै हुनुहुन्छ। एकजना प्रहरी चाहिँ रोबरमा हुँदै हुनुहुन्छ। अब हेरौँ हामी यसलाई के गर्नुपर्छ, प्रहरीले के गर्छ, हामी थप बुझ्नेछौँ। अनि यो सबै तपाईँले हेर्नुहुन्छ। अनि के गर्नुभएको थियो यो?
यो हामीले गरेको होइन सर, यो हामीले यो खन्यौँ नि, यो खाल्डो छ नि सर, यसैको थुपारेको माल हो यो चाहिँ हामीले उठाएको
सिकाउनुहुन्छ?
होइन, यही हो सर, सिधा
यो थुपारेको कस्तो हुन्छ अनि खनेको कस्तो हुन्छ हामीलाई थाहा हुँदैन, देखिँदैन, देखिएको छैन।
यही माल हो कि सर,
त्यहाँ
देखिरहेको तर यही हो कि सर हामीले बोकेको यही यहीँबाट यो पनि थुपारेकै हो, हेर्नु यो ढुङ्गाहरू सबै यहीँ थुपारेको हो, यहीँबाट परेको, यो सबै यहीँ परेको छ।
कुन बोक्नु भयो त्यहाँ? कहाँ थियो? कहाँबाट कहाँ? मैले तपाईँले यो खोलाको सामान युज गऱ्यो भने खरिद गरेर युज गर्नुपर्छ। तपाईँले यो खोलाको सामान युज गर्छु भनेर ठेक्का लिनुभएको थियो?
त्यो त हामीलाई थाहा छैन, त्यो त हामीलाई
भएको थिएन नि। खरिद गर्छु भनेर लिनुभएको हो नि तपाईँहरूले। खरिद गरेर यहाँको सामान उठाएर यहाँ युज गर्नै पाउनुहुन्न, पहिलो कुरो। दोस्रो कुरो, यहाँ पुल, एउटा पुलको फेदमा त्यति मजाले खनेर एउटा के अरे पुलको पोलरमा खनेर अर्को चाहिँ पुल भर्न पाउनुहुन्छ तपाईँले? उहाँलाई पनि लिएर जानुपर्ने, उहाँ सुपरभाइजर हुनुहुन्छ, उहाँको नियन्त्रणमा रहेछ, उहाँलाई पनि लिएर जानुपर्छ।
सर आउँदैन, म त अराको काम गर्ने हो सर मैले।
फेरि अराको काम गऱ्यो भने तपाईँ हुनुभयो नि त इन्भल्भ यो काममा, तपाईँ पनि जानुपर्छ। बोलाउनुहोस्, अर्को को सर हुनुहुन्छ, को सम्बन्धित हुनुहुन्छ, तपाईँ पनि जानु पऱ्यो नि। तपाईँको अब्जर्भेसनमा यो काम भइरहेछ, तपाईँले हेरेर काम गर्यो, यो तपाईँको अन्डरमा यो काम भइरहेछ, तपाईँ जानु परेन? हेर्नुहोस्, तपाईँ पनि जानुपर्छ। यहाँ मजाले यसको ब्यालेन्स गरेर हेर्दाखेरि सिँगै अब टिप्पर डुब्ने बराबरको चाहिँ उसमा खनिसकेको छ। ल हेर्नुहोस्, अब यहाँनिर एका दिन चाहिँ दुईवटा टिप्परले यत्रो खनिसक्यो मजाले। पुलको फेदमै दुईवटा टिप्परले मेसिन लगाएर एका दिन चाहिँ मजाले खनिएछ। यो कहाँसम्मको दादागिरी हो? के को आधारमा, के को पावरमा, के को पहुँचमा यसरी चाहिँ उत्खनन गर्दैछौँ दर्शकबिन, हामी तपाईँलाई देखाउँदैछौँ। अब हामी यसको विषयमा एसपी साहबसँग पनि प्रतिक्रिया लिन्छौँ, सिडिओ साहबसँग पनि प्रतिक्रिया लिन्छौँ र यहाँको सम्बन्धित निकायसँग पनि बुझ्ने कोसिस गर्छौँ। अहिलेको लागि पनि हामीलाई हेर्दै गर्नुहोला।
दर्शक पनि यति बेला म जिल्ला प्रहरी कार्यालय तनहुँमा आएको छु। यति बेला हामीसँग जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक कुमार राय हुनुहुन्छ। आउनुहोस्, उहाँसँग यो विषयमा थप कुराकानी बुझ्ने जमर्को जोडाउँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
यो सर, यो ठेकदार कम्पनीको कस्तो खालको दादागिरी हो, कस्तो खाले मन पर्दियो? एका दिउँसै पुलको मुनिबाट मजाले नम्बर प्लेटै नभएको जेसिबी लगाएर मजाले उत्खनन गरिरहेछन्। यो त अत्याचार भएन सर? किन सर यस्तो?
अब यस्तो हो, अब त्यो पुलकै मुनिबाट खनेको भन्ने विषयमा हामीलाई पनि अवगत भयो। सूचना प्राप्त हुन बित्तिकै प्रहरी खटेर गएर त्यस्तो जुन अवैध उत्खनन छ नि, मापदण्ड विपरीतका र अवैध उत्खनन, त्यसलाई चाहिँ नियन्त्रणमा लिएर हामीले सम्बन्धित निकायमा जुन यहाँको नगरपालिका छ आवश्यक कारवाहीको लागि हामीले पठाएको थियौँ है, र त्यसलाई पठाउँछौँ पनि। र त्यो पठाइएको सवारी साधनलाई चाहिँ नगरपालिकाले जरिवाना तिराएर, जुन अब अहिलेको नियम कानुन बमोजिम जरिवाना तिराएर छाडिएको छ।
हामीले के कति जरिवाना तिरायो भन्ने सन्दर्भमा एकैछिन जाउँला, तर यहाँ चाहिँ स्थानीयहरूको गुनासो के आइरहेछ भने एका दिउँसै मजाले मेसिन लगाएर उत्खनन गर्दासम्म यहीँ नजिकै लगभग 200 मिटरको हाराहारीमा प्रहरी कार्यालय छ, तर त्यहाँ चाहिँ देखेर पनि नदेखे जस्तो गर्यो, प्रहरीको मिलिमतो पो छ कि भनेर चाहिँ स्थानीयहरूले चाहिँ शङ्का गरिरहेछन् नि सर, के भन्नुहुन्छ यो विषयमा?
अब यसमा त्यो के छ भने जुन अहिले यो सडक विस्तारको क्रम चलिरहेछ, त्यहाँ पुल पनि निर्माणाधीन अवस्थामा छ। अब हेर्दाखेरि अब त्यो निर्माणको क्रममा युज भएको हो कि भन्ने पनि एउटा भान भनौँ न, एउटा त्यो हिसाबले पनि हुनसक्छ, ध्यान नपुगेको। तर अब उत्खननै गरेको भन्ने हिसाबले सूचना आएर स्थलगत हेर्दा अनुगमन गर्दा त्यस्तो पाइएको अवस्थामा कारवाहीको दायरामा चाहिँ ल्याइन्छ र ल्याइएको पनि छ।
सरले आफैले पनि जानकारी गराइदिनु होला, कति कति नम्बर प्लेटको सवारी साधन लिएर यहाँबाट चाहिँ के कस्तो प्रोसेस भएर के कति कारवाहीको भागीदार बने तिनीहरू, त्यो पनि जानकारी गराइदिनुहोस् न।
जुन यो 22 गते हामीले तीनटा सवारी साधन नियन्त्रणमा लियौँ, एउटा स्काइभेटर र दुईटा टिपर। त्यसलाई चाहिँ हामीले कारवाहीको लागि हाम्रो ब्यास नगरपालिकामा पठाएको थियौँ। स्काइभेटरको नम्बर चाहिँ बागमती प्रदेश 01004 क 0034 नम्बरको स्काइभेटर थियो। त्यसै गरी बा 2 क 3909 नम्बरको टिपर र रा 1 ख 2243 नम्बरको टिपर, यी तीनटा सवारी साधनलाई चाहिँ हामीले कारवाहीको लागि पठाएको थियौँ। जसमध्ये स्काइभेटरलाई 30,000 र टिपरलाई 20-20 हजारको दरले जरिवाना, टोटलमा 70,000 जरिवाना तिरेर उनीहरूलाई चाहिँ छाडिएको छ।
यो उत्खनन गर्नेलाई चाहिँ पक्कै नियमअनुसारको चाहिँ जरिवाना त भइरहेकै छ होला, तर नम्बर प्लेटै नभएको सवारी साधनलाई चाहिँ त्यसरी प्रयोग गर्न पाइन्छ र सर?
नम्बरै प्लेट नभएको सवारी साधन प्रयोग गर्न पाइँदैन। त्यसमा पनि अब चेक जाँच हामीले गरिरहेकै छौँ। त्यस्तो फेला परेको अवस्थामा कसुर अनुसारको कारवाही जरिवाना त भनी भएकै छ। अब सडकमै गुड्ने भएको भए नियमित चेक जाँचमा पक्रिन्थ्यो होला। अब त्यो निर्माण स्थलमा या कुनै अन्य अब प्रहरीको पहुँच नभएको ठाउँमा युज गर्दाखेरि लुकीछिपी गर्नलाई अब सूचना आयो भने हामी कारवाही चाहिँ गर्छौँ।
जस्तै यही चिजको यही अहिले तिनवटा कारवाहीमा परेको मध्ये जुन जेसिबी थियो जसको नम्बर प्लेटै थिएन, जहाँ चाहिँ ट्राफिकको प्रमुख लगायतका टिमहरू पुग्नु भएको थियो, यहाँबाट पनि पुग्नु भएको थियो। यो कारवाही चाहिँ यो अवैध उत्खनन गरेकाले पर्यो, तर नम्बर प्लेटै नराखिकन सवारी चलाएकोमा चाहिँ कारवाही भएको छैन नि सर अहिलेसम्म, किन हो सर?
त्यो नम्बर प्लेटै नराखेकोमा कारवाही अब त्यो ट्राफिकले जरिवाना काट्यो है, त्यसको रसिद तपाईँले ट्राफिक कारवाहीबाट के अरे कार्यालयबाट उ गर्न सक्नुहुन्छ। यो चाहिँ अवैध उत्खननको विषयमा हो। अब यो चाहिँ हामीले उसँग लिएर जुन जरिवाना गरेर छोडियो, अब कारवाही गर्ने निकाय फरक फरक भएको हुनाले चाहिँ यो चाहिँ जरिवाना जुन अवैध उत्खननको जरिवाना यो भयो, ट्राफिकको कारवाही आफ्नो छुट्टै हुन्छ, त्यो अनुसार गरिएको छ।
हस्, यहाँको अमूल्य समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, यो मनपरी तपाईँले देखिसक्नु भएको छ। प्रहरीले जानकारी गराए अनुसार स्काभेटरलाई 30,000 र दुईवटा टिप्परलाई चाहिँ जम्मा 20,000 मात्रै जरिवाना गरायो अरे पालिकाले। यत्रो वर्षदेखि बनेको चलिरहेको पुलको संरचना भत्किने डर छ, मजाले मेसिन लगाएर टिप्परका टिप्पर सामानहरू ओसारेर लिएर गएको छ, तर पालिकाले टोटल जम्मा रु 70,000 मात्र, टिप्परलाई 20,000 र स्काभेटर मेसिनलाई जेसिबीलाई जम्मा 30,000 मात्र जरिवाना गराएर पठाएको भन्ने हामीले खबर पायौँ। मलाई जहाँसम्म लाग्छ नियमसम्मत कारवाही त गरौँ, खुद म आफै स्थलगत अवलोकन गरेर ठाउँमा पुगेर स्वयं एसपी साहबलाई फोन गरेर सिडिओ साहबलाई फोन गरेर यस्तो भएको छ भनेर खबर गरेर म आफैले क्यामेरामा कैद गरेर खिचेर आउँदाको अवस्थामा पनि स्थानीय पालिकाले चाहिँ अत्यन्तै न्यूनतम जम्मा 70,000 कारवाही गरेको, जुन उनीहरूले त्यहाँबाट लाखौँको सङ्ख्यामा उनीहरूले उत्खनन गरेर लिएर गइसकेका छन्। यहाँ पनि अलिकति प्रश्न चिन्ह खडा गर्ने बाटो चाहिँ छ है। यहाँ नियम मिचेर लापरवाही गरेको त छँदैछ, ल भाइ यहाँ गलत भएछ भनेर ठाउँमा पनि कारवाही गर्नलाई मन खोलेर दिल खोलेर कारवाही गर्नको लागि अझै पालिका हिचकिचाएको छ, डराएको छ। सम्भवतः सुने अनुसार यो नेपालको नम्बर 1 कन्स्ट्रक्सन कम्पनी भन्ने सुनिन्छ, सायद त्यो भएर डराएर अलिकति फितलो कारवाही गरेको पनि हुनसक्छ। ठिक छ, न्यूनतम अधिकतम जे भए पनि कारवाही गर्यो। हामीले पछि थप बुझ्नको लागि सिडिओ कार्यालयबाट पुगेका थियौँ। उहाँले चाहिँ एसपी साहबले नै भन्नुहुन्छ यो विषयमा भन्नुभयो। हामी चाहिँ जिल्ला प्रहरी कार्यालय पुगेर सूचना अधिकारी डिएसपी साहबसँग चाहिँ यो विषयमा चाहिँ जानकारी लियौँ। तपाईँलाई जुन पालिकाले कारवाही गर्यो, जुन रकम चाहिँ जरिवाना तिरायो, यो चाहिँ ठिक छ, एकदम सही गर्यो जस्तो लाग्छ कि होइन? जुन उनीहरूले गरेको चाहिँ गल्ती थियो, त्यो गल्ती अनुसार चाहिँ कारवाही अत्यन्तै कम भएको जस्तो लाग्छ। कृपया कमेन्ट गर्नुहोला। तनहुँ तरङ्ग मिडिया हेरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद। भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै प्रविधिमा रितिका सुनारको साथमा म प्रस्तोता सुरेश पनि बिदा हुन चाहन्छु। नमस्कार।